प्रति चाहिँ के भइरहेको छ, प्रेम सलाहको घटना चाहिँ अब हाम्रै नजिकमा आइपुगेको छ हैन। यो मैले तपाईहरुको बीचमा राखेँ हैन। अब अर्को कुरा म के भन्न चाहन्छु भने मण्डलीलाई हेर्नुहोस् हैन, कस्तो विश्वासीले चाहिँ के कुन ठाउँमा पुगेको छ, तेरो मण्डलीको विश्वासी डाक्टर भएको छ कि छैन हैन, मेरो मण्डलीमा यति लौरेछ, कम्पिटिसनको कुरा आइरहेको छ। तर प्रभु येशू ख्रीष्टले हामीलाई जुन कुरा सिकाउनु भएको थियो प्रेम गर्नु हैन, परमेश्वरले सुरुको पहिलो आज्ञा चाहिँ के गर्नुभएको छ, तेरो सारा समझले कसलाई प्रेम गर्नु, परमेश्वरले प्रेम गर्नु। अनि दोस्रो आज्ञा चाहिँ के गर्नु सिकाउनु भएको छ, तैँले आफूलाई सरा आफ्नो छिमेकीलाई के गर्नु, प्रेम गर्नु। तर अहिलेको कन्टेक्स्टमा हामीले सुन्दै आएका छौँ देश देशमा प्रेम सेलाएको हो कि होइन भन्नुहोस् त, हो। अब आफ्नै देशमा त्यसरी ट्याङ्की ड्याङ जवानहरू मर्दा मलाई यति मेरो इमोसन कहाँ पोखाम भइरहेको थियो क्या, कति गाह्रो समय, झन् आफ्नै परिवारलाई पर्दा कस्तो भएको थियो होला होइन। आफ्नै देशमा यो कुरा हुन आइसक्यो, अब थाहा छैन दसैँ तिहार सिद्धियो होइन, अब के हुन्छ, देश कुन परिस्थितिमा जान्छ, देशले राम्रो नेतृत्व पाउँछ पाउँदैन, राम्रो प्रधानमन्त्री राष्ट्रपति पाउँछ पाउँदैन, त्यो पनि हामीलाई थाहा छैन होइन। हामी केमा छौँ, अन्यलतामा छौँ होइन, प्रश्नवाचक छ। अब म जवान हो एउटा होइन, अब भर्खर म पुरा 24 वर्ष पुगेर पुरा जवान अवस्थामा छु, मलाई थाहा छैन मेरो भविष्य के हुने हो, यो देशमा सेक्योर छ कि छैन भनेर हामी कसैलाई पनि थाहा छैन होइन। तर परमेश्वरको वचनले हामीलाई क्लियरली भन्छ, आफूलाई झै आफ्नो छिमेकीलाई के गर्नु, प्रेम गर्नु। तर आज मैले यो तपाईँहरूलाई किन म यो कुरालाई चाहिँ बाँधेर बाँधेर होइन, पुरा बाहिर अनि देश अनि मण्डली अनि म भित्र तपाईँहरूलाई ल्याउँदैछु भने बाइबलमा अरू कसैले मत्ती, मर्कुस, लुका, यूहन्ना अनि अब्राहम, इसहाक कसैले होइन, तर प्रभु येशू ख्रीष्टले एउटा यस्तो कुरा भन्नुभएको छ कि शत्रुलाई प्रेम गर भनेर भन्नुभएको छ। के भन्नुभएको छ? शत्रुलाई प्रेम गर होइन। शत्रु, म त आफ्नै कति बेला त आफ्नै भाइ बहिनीप्रति हामीलाई कस्तो हुन्छ, ग्रिडिनेस हुन्छ हो किन भन्नु त, आफ्नै सासू ससुरा, आफ्नै बाबुआमा, आफ्नै दाजुबहिनीप्रति कोही कोही बेला हामीलाई घमण्ड हुन्छ, रिस हुन्छ होइन। हामी आफ्नैलाई त प्रेम गर्न सकिरहेका हुँदैनौँ, तर कसरी चाहिँ हामी शत्रुलाई प्रेम गर्ने होइन। तर आज मण्डलीका विश्वासीहरूले, विशेष गरी उच्च जागृति मण्डलीको विश्वासीहरूले, हामी सानो मण्डली छौँ, तर कसरी हामी भजन सङ्ग्रहको पुस्तकमा पाउँदछौँ नि, जसरी माउले चाहिँ आफ्नो चल्लाहरूलाई चाहिँ के गरेको हुन्छ, यसरी प्रोटेक्ट गरेको हुन्छ अनि सुरक्षा दिइरहेको हुन्छ होइन। आज त्यसरी हाम्रो उच्च जागृति मण्डलीले चाहिँ जान्नु पर्दछ कि शत्रुलाई प्रेम गर्न। आमेन, आमेन। यो विषयमा चाहिँ आज प्रभु येशू ख्रीष्टले नै अनि चर्चा गर्नुभएको छ। आमेन। आउनुहोस् त्यो विषयमा हामी जाउँ ल, हुन्छ ल, प्रभुलाई धन्यवाद भएको होस्। अनि मैले प्रेमको विषयमा होइन, प्रेम हामी बाबुआमालाई गर्ने प्रेम, प्रभुलाई गर्ने प्रेम होइन, अनि आफ्नो दिदीबहिनीलाई गर्ने प्रेम, श्रीमान श्रीमतीलाई गर्ने प्रेम अलग छ होइन। तर प्रभु येशू ख्रीष्टले चाहिँ के भन्नुभएको छ, शत्रुलाई प्रेम गर, शत्रुप्रति प्रेम भनेर हामी आज हेर्नेछौँ, हुन्छ ल। हामी सबैले झिकौँ ल। मेरो बोल्दा बोल्दै मुख चाहिँ सुकिजान्छ कि, अनि त्यही भएर ठुलो चर्को स्वरले बोलो कि मुखै सुक्छ र। ल हामीले सबैले लुकाको पुस्तक हेरौँ त। हामीले प्रेरितमा हेर्दै हेर्दै आए, प्रेरित पढ्दै पढ्दै आए, परमेश्वरले ठुलो ठुलो शक्तिशाली काम गर्नुभएको छ। भूतहरूलाई त कति हो कति परमेश्वरले प्रेरितको पुस्तकमा निको पार्नुभएको छ क्या प्रभु येशू ख्रीष्टले। अनि यो विषयमा हामीलाई थाहा छ, छुटकारा, पेन्तिकोसको दिन होइन, भूतहरूलाई निकाल्नु भएको अनि ठुलो ठुलो काम परमेश्वरले गर्नुभएको विषयमा हामीले प्रेरितको पुस्तकमा हेर्दै आयो भने थाहा पाउँछौँ। अब चाहिँ आज हामी लुकाको पुस्तकबाट हेरौँ ल। सबैजना तपाईँहरूले मसँग खोल्नुहोस् लुका 6 अध्याय, सबैजनाले निकाल्न सक्नुहुन्छ ल। म आज त्यस्तो लामो वचनको टाइम पनि लिँदिनँ, तर छोटो लिन्छु, तर तपाईँहरूको मनमा पनि बसोस्, दिमागमा पनि बसोस्, आत्मामा पनि परमेश्वरको वचन बसोस्। आमेन। अनि शत्रुलाई प्रेम चाहिँ जसले पाए त्यसले गर्न सक्दैन है मण्डली परिवार होइन। कतिपय समयमा हामी आफ्नै बाबुआमालाई प्रेम गर्न सकिरहेका हुँदैनौँ भने शत्रुलाई त के होस्, परै जाओस् होइन। तर आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, जोसँग पवित्र आत्मा हुनुहुन्छ, जो भित्र पवित्र आत्मा तपाईँ र म भित्र हुनुहुन्छ, त्यो व्यक्तिले चाहिँ शत्रुलाई पनि प्रेम गर्न सक्छ। आमेन। त्यो व्यक्तिले चाहिँ जसले चाहिँ प्रभुलाई, प्रभुको उपस्थितिलाई, प्रभुको महिमालाई बोकेर हिँड्छ नि, त्यो व्यक्तिले चाहिँ शत्रुलाई पनि प्रेम गर्न सक्छ। आमेन, हालेलुया। आफूलाई जस्तै शत्रुलाई पनि प्रेम गर्न सक्छ होइन। अनि हामीले भेट्यौँ, सबैले भेट्यौँ है, लुका 6:27, तपाईँहरूले 2 र 7 27 निकाल्नु होला ल। यहाँनिर शीर्षक नै आज मैले मेरो आफ्नो शीर्षक लिएको छुइनँ, तर बाइबलको वचनकै शीर्षक होइन, शत्रुप्रति प्रेम भनेर लिएको छु। आमेन।
Amen.
भन्नुहोस् त, को प्रति? शत्रुप्रति प्रेम।
शत्रुप्रति प्रेम।
आमेन। ल म पढ्दै जानेछु, ल हामी सुनौ है त।
यस।
हुन्छ, रेडी हो? आमेन, आमेन।
यस।
यो वचन सुनेपछि चाहिँ हामी आफूलाई मात्र होइन, आफन्तलाई मात्र होइन, तर शत्रुलाई, आफ्नो छिमेकीलाई, जसले हामीलाई घृणा गर्छ, थुक्छ, त्याग्छ, कुट्छ, त्यो व्यक्तिलाई पनि प्रेम गर्न सकौँ।
आमेन।
आमेन। हामी यसरी प्रिपेयर हौँ है। हालेलुया। यहाँ म पढ्छु ल, 27बाट यहाँ यसरी लेखेको छ, शत्रुप्रति प्रेम। म पढ्दैछु 27बाट। तर तिमी सुन्नेहरूलाई म भन्दछु। सुन्नेहरूलाई कति आनन्द आइरहेछ कि प्रभुले पनि आफू अगाडि बसेर चेलाहरूलाई राखेर चाहिँ आफ्नो वचन सुनाउनुहुन्थ्यो होइन। म पनि अगाडि आएर प्रभुको छोरी, परमेश्वरको अभिषेक बोकेर आएको छोरी, तपाईँहरूको बिचमा परमेश्वरको प्रेम, परमेश्वरको वचन, परमेश्वरको प्रेमलाई चाहिँ म पनि घोषणा गर्दैछु। आमेन। तपाईँहरूले पनि ग्रहण गर्नुहोस् है। तर तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर। आमेन। यो वचन मैले एक्सप्लेन गर्नुपर्ने यहाँ केही ठाउँ नै छैन कि परमेश्वरको वचन जो तपाईँ र मैले सुनिरहेका छौँ, वचन को भित्र छ? तपाईँ र म भित्र छ। परमेश्वरले आफ्नो वचन कोसमा हालिदिनु भएको छ? तपाईँ र मेरो मुखमा हालिदिनु भएको छ। त्यही परमेश्वरको वचनले चाहिँ के भन्दै हुनुहुन्छ त? आफ्ना शत्रुलाई प्रेम गर। सुरुको वाक्य नै के छ? आफ्नो शत्रुलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर, सराप्नेहरूलाई आशिष देऊ, दुर्व्यवहार गर्नेहरूका निम्ति प्रार्थना गर। हैन, तपाईँ र मलाई जसले निन्दा गर्छ, हैन, तपाईँ र मलाई जसले जहिले पनि, कोही चाहिँ यस्तो समाजमा यस्तो व्यक्ति हुन्छ, हाम्रो देखासेखी चाहिँ देखि नसक्ने के, जहिले पनि यसको अन्त्य होस्, यो नासियोस्, यसको वंश यस्तो होस् उस्तो होस् भन्ने को मात्रै चाहने चाहिँ के हुन्छ? मानिसहरू हुन्छ होइन। अनि कति त हाम्रै घराना, हाम्रो फ्यामिली नभनौँ, हाम्रै घरानाका मान्छेहरू त्यस्तो हुन्छ होइन। तर परमेश्वरको वचनले चाहिँ हामी विश्वासी भएको कारणले, प्रभुका छोरा अनि छोरी भएको कारणले परमेश्वरले चाहिँ के भन्दै हुनुहुन्छ त? सराप्नेहरूलाई के बोल? आशिष बोल भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ? आशिष। जो व्यक्तिले हामीलाई खराब गरिरहेको छ त्यो व्यक्तिलाई चाहिँ हामी के बोल्ने? आशिष बोल्ने छोराछोरी। आमेन। आशिष बोल्ने होइन। अनि जसले दुर्व्यवहार गर्छ ती दुर्व्यवहार गर्नेहरूको निम्ति चाहिँ के गर? प्रार्थना गर। हालेलुया, हालेलुया। जसले तपाईँ र मेरो बारेमा नकारात्मक सोच्छ, कुविचारले हेर्छ, ती व्यक्तिहरूको निम्ति चाहिँ प्रार्थना गर्ने होइन, प्रार्थना गर्ने। हामीले पाउँदछौँ नि यीशु ख्रीष्टलाई नै हेरौँ ल एक्जाम्पलको लागि। अनि के भएको थियो त? जसले प्रभु यीशु ख्रीष्टलाई ढुङ्गाले हाने, कोर्राले कुटे, उहाँको शरीरको सबै मासुहरू निकाले, रगतम्मे बनाए, तर त्यही यीशु ख्रीष्टलाई होइन, त्यही कुट्नेहरूलाई नै प्रभुले के भन्नुभयो? पिता यिनीहरूलाई क्षमा दिनुहोस्, यिनीहरूले के गरिरहेको छ जान्दैन भनेर प्रभु यीशु ख्रीष्टले प्रेम गर्नुभयो होइन। आफूलाई त्यस्तो दर्दनाक अवस्थामा प्रभुको केही गल्ती थियो त? केही थिएन। उहाँ निष्खोट होइन, एकदम निष्कलङ्क पापरहित परमेश्वर हुनुहुन्थ्यो। तर तिनै व्यक्तिहरूको निम्ति चाहिँ क्रुसमा समर्पित हुँदै हुनुहुन्थ्यो। आफ्नो प्राण चाहिँ हामीहरूको निम्ति, ती कुट्नेहरूको निम्ति नै बलिदान स्वरूप, उपहार स्वरूप दिँदै हुनुहुन्थ्यो। तर त्यही व्यक्तिहरूले चाहिँ प्रभु यीशु ख्रीष्टलाई के गरिरहेको थिए? कुटिरहेको थिए, छ्याल्लो ब्याल्लो नाङ्गै बनाएर, शिरमा काँडाको मुकुट लगाएर त्यो तरिकाले गरिरहेको थिए होइन। तर प्रभु यीशु ख्रीष्टले चाहिँ के भन्नुभएको छ? हे पिता, यिनीहरूले के गरिरहेको छ यिनीहरू जान्दैनन्, यिनीहरूलाई के गर्नुहोस्? क्षमा दिनुहोस् होइन। हो, त्यही यीशु ख्रीष्टको छोराछोरी तपाईँ र म हो। आमेन। हो, त्यही यीशुको गुण चाहिँ को भित्र छ? तपाईँ र ममा छ। त्यही प्रभु यीशु ख्रीष्टको रगत कोमा छ? तपाईँ र म भित्र छ। त्यही यीशुको डिएनए होइन कोमा छ? तपाईँ र ममा छ भने हाम्रो पनि हृदय चाहिँ त्यस्तै हुनुपर्छ। आमेन। प्रभु यीशु ख्रीष्टलाई जसले दुर्व्यवहार गरिरहेको थिए त्यही व्यक्तिलाई चाहिँ यीशुले के भन्नुभयो? हे पिता, यिनीहरूलाई क्षमा दिनुहोस्, यिनीहरूले के गरिरहेको छ जान्दैन भन्नुभयो होइन। आज हो हाम्रो विरुद्धमा को खडा हुन्छ भन्नु त? शरीर खडा हुन्छ त? होइन। को खडा हुन्छ? दियाबलस, शत्रु, जो हामी ठुलो ठाउँमा पुगेको हेर्न चाहन्छ? चाहँदैन। परमेश्वरको महिमा गरेको हामीले हेर्न चाहन्छ? चाहँदैन। त्यही दियाबलस है। तर परमेश्वरको वचनले के भनिरहेको छ? जसले तिमीहरूलाई एउटा गालामा चर्काउँछ त्यसलाई चाहिँ के पनि देऊ, अर्को गाला पनि देऊ। तर मलाई लाग्छ यहाँ भएको हामी कोही पनि यो गर्न सक्दैनौँ होइन। अझै यसको निम्ति चाहिँ हामी तयारी हुनुपर्ने कुरा होइन। इभन मै सक्दिनँ, मेरो विरुद्धमा कसैले बोलाउ भने मलाई यहाँ दुईटा दिमाग छ होइन, तर त्यो रिसको बेला त यहाँ वरिपरिबाट मलाई रिस उठेर आउँछ क्या, कहाँबाट आउँछ कहाँबाट रिस उठेर आउँछ, झन् मलाई कुट्नेलाई म अर्को गाला दिन सक्छु त? सक्दिनँ नि। तर परमेश्वरको वचनले होइन, अहिले देशमा त्यही भइरहेको छ होइन। देशमा अहिले मानिसहरूको विरुद्धमा, नेताहरूको विरुद्धमा एउटाले अर्कोको बारेमा भनिरहेको छ भने झन् घिउ थप्ने काम भइरहेको छ होइन। तर परमेश्वरको वचन उनीहरूले जानेको भए, परमेश्वरको वचन उनीहरूले सिकेको भए, उसले मलाई यति भन्दैमा के हुन्छ त होइन, उसको निम्ति म प्रार्थना गर्छु भन्ने हृदय भएको भए आज देश यस्तो हालतमा पुग्ने थिएन होइन। आज हाम्रो विश्व यस्तो हालतमा पुग्ने थिएन, हाम्रो परिवार यस्तो हालतमा पुग्ने थिएन होइन। तर परमेश्वरको वचनले के भनिरहेको छ? तिमीलाई एक गालामा चर्काउनेलाई अर्को पनि थापिदेऊ र तिम्रो खास्टो खोस्नेलाई तिम्रो दौरा पनि लान देऊ। जसले तपाईँ र मेरो खास्टो खोसिरहेको छ उसलाई चाहिँ हाम्रो के नै दिनुपर्ने रहेछ? दौरा पनि लानु देऊ, दौरा पनि लानु देऊ, पुरै लानु देऊ, जे छ त्यही लान देऊ भनेर परमेश्वरको वचनले हामीलाई सिकाइरहेको छ, जो हामी गर्न सक्दैनौँ। तर हामी प्रार्थना गरौँ, पवित्र आत्मा हामीभित्र हुनुभएको कारणले हामी कुनै कुरा गर्न नसक्ने भन्ने छैन, सबै कुरा हामी गर्न सक्छौँ। आमेन। परमेश्वर को हुनुहुन्छ त? पवित्र आत्मा, ज्ञानको आत्मा, समझको आत्मा, सहायताको आत्मा होइन, सबै आत्मा चाहिँ को हुनुहुन्छ?
Yes. Amen. Yes. आत्मा, पवित्र आत्मा।
पवित्र आत्मा, जसले हामीलाई सामर्थ्यवान बनाउनुहुन्छ, जसले हामीलाई शक्तिवान बनाउनुहुन्छ, जसले हामीलाई समशक्ति दिनुहुन्छ, उहाँमा भएर मात्रै हामी गर्न सक्छौँ।
Yes. Yes. गर्न सक्छ।
आमेन, आमेन।
आमेन।
तपाईँहरू म बुद्धि, विवेक, टेक्निक, ट्यालेन्टमा खडा गऱ्यौँ भने त उसले भन्दा डबल मुख पड्काउनु मनपर्छ होइन, उसले भन्दा डबल किक हान्नु मनपर्छ होइन। तर पवित्र आत्मामा भयो भने पवित्र आत्माले यी सबै कुरा गर्नुमा संयमताको आत्मा, आमेन, पेसेन्सको आत्मा, धैर्यताको आत्मा पनि को हुनुहुन्छ? पवित्र आत्मा। उहाँले नि तपाईँ र मलाई यी सबै गुणहरू थपिदिनुहुन्छ। आमेन। दिन प्रतिदिन उहाँले हामीलाई यो गुणहरू थपिदिनुहुन्छ है। ल 30मा पढ्नेछु, तिमीसित माग्ने हरेकलाई देऊ। कस्तो गाह्रो कुरा होइन। हामी त त्यो हामी परिवार, हामी त ठुलो ठुलो बाबुआमा बसेको छैनौँ, सानो सानो बसेको छौँ होइन। हामी त आयो भने कोही माग्न आयो भने अघि घरभित्र लुक्ने गर्दछौँ, तपाईँहरू त गर्नुहुन्न होला होइन। तर परमेश्वरको वचनले के भन्दैछ? कोही माग्न आयो भने माग्ने हरेकलाई दियो भनेर परमेश्वरको वचनले भन्दैछ। दिनुपर्ने चाहिँ हामी परमेश्वरको छोराछोरीहरूको काम रहेछ होइन। र तिम्रो चिजबिज लानेसँग फेरि नमाग भन्दैछ होइन। कस्तो म आफूलाई नि जब मैले यो कुराहरू पढ्दै थिएँ म आफूमा त केही गुणै देखिनँ कि मैले होइन। तर होइन, परमेश्वरको वचन चाहिँ थाहा हुनुपर्छ, मलाई पनि थाहा हुनुपर्छ, मण्डलीलाई थाहा हुनुपर्छ भनेर मैले यो टपिक चाहिँ तपाईँहरूको बिचमा मैले अनि लिएको है। माथि नै शीर्षकमा के छ? शत्रुलाई प्रेम होइन। यति सजिलो चाहिँ रहेन रहेछ है शत्रुलाई प्रेम गर्नुको लागि होइन। यी सबै कुराहरू चाहिँ हामीले पालना गर्नु पर्दो रहेछ है। अनि के भनेछ? जसो मानिसहरूले तिमीहरूसँग गरून् भन्ने तिमीहरू इच्छा गर्दछौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै गर। के चाहनुहुन्छ? अरूले तपाईँलाई आदर गरेको चाहनुहुन्छ? चाहनुहुन्छ कि हुन्न? वाउ, म त चाहन्छु होइन। अरूले प्रेम गरेको चाहनुहुन्छ? चाहन्छौ। अरूले सम्मान गरेको चाहनुहुन्छ? चाहन्छौ। भनेपछि त्यो व्यक्तिलाई पनि हामीले के गर्नुपर्दो रहेछ? त्यस्तै गर्नुपर्दो रहेछ। सुरुमा आफू आदर पाउनुको लागि उसलाई चाहिँ हामीले आदर दिनुपर्छ। आमेन। सुरुमा आफूले सम्मान पाउनुको लागि उसलाई सम्मान दिनुपर्छ। आफू प्रेमिलो हुनको लागि उसलाई प्रेम देखाउनुपर्छ। आमेन। म यो कुरा चाहिँ कहिले पनि म बिर्सिँदिनँ। मेरो मम्मीले सिकाउनु भएको शिक्षा म सबैसँग बाँड्ने गर्दछु होइन। मलाई पहिला पहिला लाग्थ्यो कि कस्तो अलिकति नराम्रो मान्छे भने तिनीहरूसँग बोल्दै नबोलौँ होइन, अलिकति उयो फोहोरी थियो भने त्यस्तोसँग सङ्गति नगरौँ, अनि एडिक भित्तीसँग बोल्दै नबोलौँ भनेर लाग्थ्यो होइन। तर मेरो मम्मीले चाहिँ के मलाई सिकाउनुहुन्थ्यो भने, यदि त्यो व्यक्तिले तँलाई जस्तो व्यवहार गर्यो तैँले पनि त्यसलाई त्यस्तै व्यवहार गरिस् भने त्यो र तँमा के भिन्नता भयो कि होइन? उसले तँलाई घृणा गर्दैछ, तैँले पनि उसलाई त्यही गरिस् भने तर ऊ त सेम भइस् नि त होइन। जसले तँलाई जस्तो गर्दैछ त्यसलाई अपोजिट गर्ने, आमेन भनेर त्यस्तो चाहिँ मेरो मम्मीले शिक्षा दिनुहुन्थ्यो क्या। अनि त्यो कुरा चाहिँ मैले अहिलेसम्म पनि भुलेको छुइनँ होइन। चाहे मान्छेले हामीलाई जेसुकै भनोस्, थुकोस् कुटोस्, जेसुकै भनोस्, उसलाई पनि हामीले त्यही दृष्टिकोणले हेऱ्यौँ भने ऊ र तपाईँमा केही भिन्नता आयो त होइन। पहिला त प्रभुलाई चिनेको थिइनँ, अहिले त प्रभुलाई चिनेको छोरी भएको छु, अहिले त झन् ममा परिवर्तन आउनुपर्छ। आमेन। झन् तपाईँहरूमा परिवर्तन आउनुपर्दछ।
आमेन।
तपाईँहरू चाहिँ झन् शक्तिशाली प्रभुका जनहरू, पवित्र आत्मालाई बोकेर हिँड्ने परमेश्वरको महिमित छोराछोरीहरू भनेपछि ऊभन्दा तपाईँ चाहिँ अझै धेरै भिन्न हुनुपर्छ।
Yes.
आमेन। ऊभन्दा तपाईँ चाहिँ धेरै अझै बुद्धिमान हुनुपर्छ।
Amen.
आमेन, आमेन। उसले काँडा हान्दैछ भने तपाईँले के हान्नु सक्नुपर्छ? फुल हान्नु सक्नुपर्छ। आमेन। यो चाहिँ प्रभुका छोराछोरीहरूको चाहिँ गुण हो। हालेलुया। ल मजा आइरहेको छ है। आमेन। ल हामी हेरौँ ल, 32मा हेरौँ ल।
Yes.
तिमीहरूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछौ भने, जसले प्रेम गर्दछ त्यसलाई प्रेम गर्दछौ भने भनेको है सरल भाषामा चाहिँ तिमीहरूलाई के लाभ भयो होइन? जसले राम्रो गरिरहेको छ तिनीहरूलाई मात्रै राम्रो गर्नु भयो भने त अनि हामीले कसरी झन् अहिले चाहिँ हामी इसाईहरू होइन, विश्वासीहरू हौ, हामीले त झन् हामीलाई घृणा गर्नेहरूलाई चाहिँ प्रभुमा ल्याउनु पर्ने छ नि त होइन? अनि यदि हामीलाई प्रेम गर्नेलाई मात्रै प्रेम गर्छौँ भने कसरी चाहिँ आत्मा जित्ने हो कि होइन त मण्डली? कसरी प्रभुका राज्यलाई चाहिँ वृद्धि गर्ने होइन? अनि त्यही भएर परमेश्वरको वचनले चाहिँ के भन्दैछ, तिमीहरूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछौ भने तिमीहरूलाई के लाभ भयो? किनकि पापीहरूले पनि आफूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछन्। तर हामी चाहिँ पापीहरू होइनौँ। आमेन। जसले हामीलाई प्रेम गर्दैन त्यो व्यक्तिलाई पनि हामी प्रेम गर्छौँ, किनभने यो चाहिँ ईश्वरीय गुण हो।
Amen. Yes.
आमेन।
Amen.
प्रभुलाई जसले त्यागे त्यसलाई चाहिँ परमेश्वरले उद्धार गर्नुभयो। आमेन।
Yes.
जसले प्रभुलाई, जसको घरानाले प्रभुलाई स्वीकार गरेन त्यही घरानालाई परमेश्वरले चुन्नुभयो। आमेन, आमेन, हालेलुया।
Amen.
यहाँ 33मा यसरी भनेको छ, तिमीहरूको भलाइ गर्नेहरूलाई भलाइ गर्दछौ भने तिमीहरूलाई के लाभ भयो होइन?
Hallelujah. Mm.
होइन, हामीलाई त कस्तो लाग्छ, यसले मलाई गरेको छ म यसलाई गर्छु, यसले मलाई गर्दैन, यसले मलाई मान्छे गन्दैन, यसलाई पनि म गर्दिनँ भन्ने हाम्रो स्वभाव छ।
Mm.
हामी मानिस हो, हाम्रो स्वभाव हुँदछ। तर परमेश्वरको वचनले चाहिँ त्यसो होइन।
Mm.
जसले तँलाई प्रेम गर्दैन त्यसलाई पनि तैँले प्रेम गर्नु, जसले तेरो बारेमा भलाइ चिताउँदैन त्यसलाई पनि तैँले भलाइ गर्नु भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। आमेन। तर तपाईँ र म त झन् अझै परमेश्वरको छोराछोरी हो होइन?
Mm.
संसारको मानिसभन्दा तपाईँ र म चाहिँ अझै धेरै भिन्न हुनुपर्छ क्या, डिफ्रेन्ट हुनुपर्छ। किनभने संसारको मान्छेले त जान्दछ होइन, भिखारीलाई दिन जान्दछ, जो नाङ्गो छ जो भोको छ तिनीहरूलाई खुवाउन जान्दछ। अझै मैले त हेर्दै थिएँ पाथिभरा मातालाई यत्रो आफ्नो खुत्रुकेमा पैसा, अघि भर्खर त्यो त भाइरल भइरहेको छ होइन भिडियो, खुत्रुकेको सबै पैसा लगेर त्यहाँ दान बेटीमा त्यो गरिब दुखीलाई होला नि दिनुको लागि चढाइरहेको थियो होइन। त्यस्तो गर्दछ भने हामी परमेश्वरको छोराछोरीले अझै बेसी चाहिँ हाम्रो गुणहरू चाहिँ हामीले फैलाउनु पर्ने रहेछ। आमेन। यो कुरा चाहिँ जरुरी रहेछ है, गर्नुपर्ने कुरा चाहिँ जरुरी रहेछ। अनि यहाँनिर 34 34मा यदि फिर्ता पाउने आशा राखेर कसैलाई ऋण दिन्छौ भने तिमीहरूलाई के लाभ भयो र? किनकि फेरि उति नै पाउने आशा राखेर पापीहरूले पापीहरूलाई ऋण दिन्छन् होइन। यो कुरा चाहिँ मलाई कस्तो उयो लाग्यो कि अलिकति सोचेँ, हामी पनि ऋण दिन्छौँ होइन। अनि यो कुरा चाहिँ पास्टर बाबाको हो, म पास्टर बाबालाई पनि सोध्थेँ कि हामी त ऋण दिन्छौँ, अझै ब्याज पनि लिन्छौँ होइन, अनि कहिले देला कहिले देला, मलाई त त्यस्तै हुन्छ, मैले कसैलाई पैसा दिएँ भने कहिले फिर्ता आउला भन्ने भइरहेको हुन्छ मनमा जिज्ञासा। तपाईँहरूलाई पनि काहीँ न काहीँ हुन्छ होला होइन, मानिस हो, मानिसमा यो स्वभाव हुन्छ होइन। तर परमेश्वरको वचनले के भनिरहेको छ भने फिर्ता लिने आशाले चाहिँ कसैलाई नदेऊ भनिरहेको छ होइन। यो बारेमा चाहिँ पास्टर बुवासँगै हामी बुझौँ ल, डिस्क्रिट चाहिँ होइन, पुरा गहिरो चाहिँ पास्टर बुवाबाट सिकौँ ल। वचनले चाहिँ के भन्दछ भने यदि फिर्ता पाउने आशा राखेर कसैलाई ऋण दिन्छौ भने तिमीहरूलाई के लाभ भयो भनेपछि त ऋण दिँदा पनि हामीले त फिर्ता नलिने हिसाबले दिनुपर्दो रहेछ होइन। चाहे 1 लाख होस्, कतिको 10 लाख छ होइन, कतिको 20 लाख छ, त्यो पैसा अब नमाग्नु त मलाई कस्तो प्रश्न आइरहेको थियो। तर केही छैन, प्रभु पवित्र आत्मा पास्टर बुवाले हामीलाई बुझाउनुहुन्छ। आमेन। मैले बुझाउनु सकिनँ भने पनि है, किनभने अझै मुनि त पापीहरू भनेको छ कि पापीहरूले पो पाउने हिसाबले होइन, ऋण दिन्छ त अझै दोबार पाउने हिसाबले। हामीहरू त पापी होइन नि त, आमेन। प्रभुको रगतले धुएको पखालेको पवित्र जाति हो, हामी त झन् यस्तो गर्नु हुँदैन रहेछ है भनेर चाहिँ बुझौँ अहिले।
Mm.
आमेन, आमेन। पाउने हिसाबले चाहिँ हामी कसैलाई पनि नदेऊ भन्ने चाहिँ हामीले बुझ्नुपर्ने रहेछ। यति चाहिँ बुझौँ है, हुन्छ। ल योभन्दा धेरै चाहिँ मैले गइनँ किनभने म आफै पालन गर्न सकिरहेको हुँदिनँ होइन। ल 35मा यसरी लेख्छ, तर आफ्ना शत्रुहरूलाई प्रेम गर। फेरि पनि परमेश्वरको वचनले सुरुमा जुन वचन थियो त्यही चाहिँ मुनि के गर्नुभएको छ, दोहोऱ्याउनु भएको छ 35मा। तर आफ्ना शत्रुलाई प्रेम गर। माथि हेर्नुहोस् त, माथिको लाइनमा तपाईँहरूले सुरुमा पाउनुहुन्छ, आफ्ना शत्रुलाई प्रेम गर, त्यही कुरा चाहिँ सिधै 35मा पनि दोहोरिएको छ, तर आफ्ना शत्रुलाई प्रेम गर बारम्बार होइन। यी सबै कुरा चाहिँ हामीले हाम्रो परिवारलाई हामी गर्न सक्छौँ होला, तर यो व्यवहारहरू चाहिँ हामीले शत्रुलाई गर्न सक्दैनौँ। तर परमेश्वरको वचनले के भनिरहेको छ? शत्रुलाई प्रेम गर, यी कुराहरू चाहिँ शत्रुको निम्ति गर होइन। शत्रुलाई देऊ, शत्रुले भलाइ चाहँदैन, उसको निम्ति भलाइ गर। शत्रुले तिमीहरूलाई प्रेम गर्दैन, तर शत्रुलाई तिमीहरूले प्रेम गर। अनि चाहिँ परमेश्वरको राज्य तपाईँ र मेरो जीवनबाट बढ्ने रहेछ। आमेन। तपाईँ र मेरो जीवनबाट, परिवारबाट, मण्डलीबाट चाहिँ अनि चाहिँ फैलिने रहेछ। आमेन। यो कुरा भयो भने मलाई लाग्छ हाम्रो मण्डली पनि ठुलो एक्सपान्ड हुन्थ्यो होला कि। यदि हामीमा यी सबै 100% गुण भएको भए हाम्रो मण्डली पनि आज यतिमा सीमित हुँदैन थियो होला। आमेन। तर आजबाट उपरान्त हामीले जान्यौँ, हामीले सिक्यौँ, शत्रुलाई चाहिँ हामीले के गर्नुपर्ने रहेछ? प्रेम गर्नुपर्दो रहेछ। यो मैले भने नि, मत्तीले सिकाएको होइन, पत्रुसले सिकाएको होइन, अब्राहमले सिकाएको होइन, तर स्वयं येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई चाहिँ के गर्नुभएको छ? सिकाउनु भएको वचन। आमेन। ल अब म मुनि पढ्छु ल। फेरि पाउने आशा नराखी ऋण देऊ र तिमीहरूको इनाम ठुलो हुनेछ। वाउ! जो व्यक्तिले खुल्ला हृदय दिन्छ होइन, म सुन्ता भाउजूको चर्चा गर्ने गर्दछु, मलाई खुवाउनु लानुहुन्छ होइन, म नङको टिचर भएर हो होइन थाहा छैन, तर त्योभन्दा पनि बहिनी सम्झेर लानुहुन्छ होइन, ख्रिस्टको नातामा सम्झेर लानुहुन्छ। यति खुवाउनुहुन्छ, भयो भाउजू नखाने भन्दा पनि त्यति धेरै खुवाउनुहुन्छ क्या लगेर होटलमा। यो चाहिँ के रहेछ त? परमेश्वरको गुण चाहिँ उहाँमा भएको रहेछ। आमेन। अनि त्यही भन्दछ यहाँनिर के त, के भन्दछन्? फेरि पाउने आशाले नराखी ऋण देऊ र तिमीहरूको इनाम ठुलो हुनेछ। आमेन। जो व्यक्तिले खुल्ला हृदयले गर्छ, खुल्ला हृदयले कसैलाई प्रेम गर्छ, कसै खाँचोमा परेको व्यक्तिलाई सहयोग गर्छ भने उसको इनाम चाहिँ मान्छेले होइन, तर कसले दिने रहेछ? परमेश्वरले दिने रहेछ। त्यही पनि अलिकति हो त होइन। हामी त के भन्छौँ, कसैको 1 लाख हरायो भने भेट्नेलाई 10,000 बक्सिस हुन्छ होइन, तर 10,000 मात्रै होइन, थोरै होइन, तर ठुलो इनाम, कत्रो भन्नुहोस् न, ठुलो इनाम चाहिँ परमेश्वरले दिनुहुँदो रहेछ। आमेन। त्यो इनामको भागीदारी चाहिँ अब को पनि हुनुपर्छ? तपाईँ र म पनि हुनुपर्छ। आमेन। स्वर्गीय इनामको भागीदारी को पनि हुनुपर्छ? अब होल उच्च जागृति मण्डली परिवार हुनुपर्छ। यो वचन हरेक उच्च जागृति मण्डलीको विश्वासीले थाहा गर्यो भने मण्डली अर्कै रिलायन्समा। आमेन। आमेन। हामीसँग छ, शक्ति पनि छ, हामी परमेश्वरको वचनलाई घोषणा गर्न सक्छौँ होइन, हामी परमेश्वरको वचनद्वारा अनि रोगीहरूलाई निको पार्न सक्छौँ। अझै यो कुरा भयो भने झन् सुनमा सुगन्ध हुने रहेछ। आमेन। मण्डलीमा है। अनि म फिल गर्छु, अनि अघि मैले भाउजूलाई जोड्दै थिएँ, अनि म उहाँको जीवनमा कहिले पनि त्यो अपुग भएको पनि देख्दिनँ क्या, किनभने परमेश्वरले जसले खुल्ला हृदयले गर्छ त्यसलाई चाहिँ परमेश्वरले ठुलो इनाम दिनुहुन्छ। आमेन। हाम्रो मोटी बडी पनि यहाँ हुनुहुन्छ, म मोटी बडी नै भन्छु नरिसाउनु त। आमा यहाँ हुनुहुन्छ, मोटी आमा, उहाँ जहिले पनि वृद्ध हुनुहुन्छ, तर दिनुमा चाहिँ म जवान भन्दा पनि अगाडि हुनुहुन्छ क्या। मेरो तर्फबाट यति हजार, मेरो तर्फबाट उति हजार भनेर होइन, यो मूल्याङ्क होला, यो मूल्याङ्क के भन्छ, मूल्याङ्क हामीले नगरे तापनि, चर्चले नगरे तापनि, हामी कुनै जवानले पास्टरले नगर्नु भए तापनि कसले गर्नु हुँदो रहेछ? परमेश्वरले गर्नु हुँदो रहेछ। अनि उहाँले नै, स्वयं परमेश्वरले नै तपाईँहरूको अनि कर्म, तपाईँहरूको कामलाई चाहिँ परमेश्वरले ठुलो इनाम दिनुहुन्छ। आमेन। अनि त्यो इनामको भागीदारी अब उहाँहरू मात्र होइन, हामी सबै, आमेन, सबै हामी मण्डली नै हुनुपर्दछ। आमेन। ल अब मुनि के भनेको छ भने, अनि तिमी सर्वोच्चका सन्तान ठहरिनेछौ। आमेन। सुरुमा इनाम पनि दिनुहुँदो रहेछ। अनि सर्वोच्च भनेको यति हो त, सबैभन्दा ठुलो हिमाल कुन हो त? सगरमाथा होइन? सर्वोच्च भनेको हो त्यो क्या, सबैभन्दा ठुलो अग्लो। सगरमाथा भन्दा अरू हिमाल छ त उच्च छैन, त्योभन्दा पनि अझै सर्वोच्च चाहिँ को हुनुहुन्छ? हाम्रो प्रभु येशू ख्रीष्ट। त्यो सर्वोच्चका सन्तानहरू, त्यो सर्वोच्चका छोराछोरीहरू चाहिँ अनि को कहिने रहेछ? तपाईँ र म कहिने रहेछौँ। आमेन। कहिने रहेछौँ, भनिने रहेछौँ। आमेन। अनि अझै तल के भनेको छ? र होइन, स्वार्थीमाथि कृपालु हुनुहुन्छ। आमेन। आमेन। जो व्यक्ति स्वार्थ छ नि, स्वार्थिलो छ, ऊमाथि चाहिँ प्रभु येशू ख्रीष्ट के हुनुहुँदो रहेछ? कृपालु। त्यही भएर वचनले म अगाडि पढ्दै आउँदाखेरि तिमीहरूमा यस्तो मन होस् जुन मन चाहिँ बालकमा छ के, तिमीहरूमा यस्तो हृदय होस् जुन हृदय चाहिँ बालकमा छ। बालक चाहिँ उसले कहिले पनि उयो गर्नु जान्दछ, ग्रिडी होइन, मलाई होस् यो सम्पत्ति सबै मेरो हो भन्छ बालकले? कहिले पनि भन्दैन। उसले केही गल्ती गरेको छ भने पनि स्वीकार्नुमा बालकहरू स्वीकार्छ, भन्छ होइन। हो त्यस्तै नै होइन, परमेश्वरको छोराछोरी चाहिँ हामीहरू त्यही बालकको जस्तै मनहरू होइन। स्वर्गको हकदार को हुन्छ? सुरुमा परमेश्वरको वचनले भन्छ बालकहरू। त्यही बालक रूपी हृदयहरू, दयाले भरेको हृदय चाहिँ परमेश्वरले कोमा चाहनुहुन्छ? तपाईँ र ममा चाहनुहुन्छ। 36मा तिमीहरूका पिता कृपालु हुनुभए झैँ तिमीहरू पनि कृपालु हो। आमेन। कृपालु भनेको कृपामा धनी, जसलाई सहायताको खाँचो छ उसलाई सहायता गर्ने, जसलाई प्रेमको खाँचो छ उसलाई प्रेम गर्ने, जसको सम्बन्ध बिग्रिन आँटेको छ त्यो सम्बन्धलाई गएर बचाउने होइन। यो सबै कृपामा आउँदछ होइन। जो अनाथ छ, जो टुरा छ, त्यसको निम्ति केही कुरा गर्ने इच्छा गर्नेहरू चाहिँ कृपालु व्यक्ति होइन। हाम्रो परमेश्वर ख्रीष्ट पनि त्यही हुनुहुन्छ नि त होइन। वचनले के भन्छ? विधवाको परमेश्वर, अनाथको परमेश्वर, टुराको परमेश्वर, जसको कोही छैन त्यसको म सबै थोक म परमेश्वर भनेर वचनले भन्दछ होइन। हो त्यही हृदय चाहिँ परमेश्वरले तपाईँ र ममा चाहनुहुन्छ। आमेन, आमेन। हो त्यही कृपालु परमेश्वर हुनुभएको कारणले तपाईँ र मेरो हृदय पनि के हुनुपर्छ? कृपाले भरेको, दयाले भरेको, सहायता गर्ने होइन। त्यो हृदय चाहिँ तपाईँ र ममा भएको प्रभु चाहनुहुन्छ। आमेन। अब अलिक बढाउनु कि तपाईँहरू अल्छी लाग्यो भन्नु त? अल्छी लाग्यो भने म होइन तपाईँहरूलाई सोधेर नै आज पास्टर बा पनि हुनुहुन्न, अलिकति छुट्टी होइन, नभए यसरी कहाँ अझै बोल्नै सक्दिनँ नि होइन। ल अल्छी लागेको छैन? आमेन, आमेन छैन भने अर्को पेज पल्टाउनुहोस् त, थोरै अब छ ल। म थोरै परमेश्वरको वचनको अब चर्चा गर्छु होइन, अनि म बन्द गर्छु ल। अर्को पेज पल्टाउनु भयो भने त्यहाँ के छ? अरूलाई दोषी नठहराउनु होइन। हामी विश्वासीहरू अझै झन् मलाई त अन्य जातिको कुरा गर्नु मन लाग्दैन, उनीहरू त बरु सहनु सक्छ, तर हामी विश्वासी अरूलाई दोषी ठहराउनु, तैँले यस्तो गरिस्, तैँले व्यभिचार गरिस्, तैँले यो गरिस्, तैँले चोरिस्, तैँले ढाँटिस् भनेर अरूलाई होइन, अरूले एउटा हातले गर्छ भने हामी त झन् दुईटा हातले घोच्नु यति सिपालु छौँ होइन। तर यो चाहिँ हामीमा हुनु हुँदैन रहेछ। वचनले हेर्नु त शीर्षकमै छ, के छ? अरूलाई दोषी नठहराउनु होइन। किन दोषी नठहराउनु? न्याय गर्ने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। न्याय गर्ने तपाईँ र मलाई परमेश्वरले बनाउनु भएको छ त न्यायकर्ता छैन। तपाईँ र मेरो सबै मानिसहरूको न्याय गर्ने चाहिँ को हुनुहुन्छ? परमेश्वर। भनेपछि दोष लगाउने अधिकार तपाईँ र मलाई कसले दियो हो कि होइन मण्डली? त्यही भएर हामी यस्तो कुराबाट वञ्चित भएकै राम्रो। आमेन। म पनि है, फेरि मैले मात्रै ठुलो कुरा गरेर तपाईँलाई बकाउने होइन, होइन नि, फेरि ममा पनि हुनुपर्छ। मैले पनि अरूलाई दोष लाउनुभन्दा अगाडि 10 बार 20 बार सोच्नुपर्ने रहेछ। ल हामी हेरौँ ल सरर परमेश्वरको वचन थोरै छ, थोरै 5-6 भर्स मात्रै छ ल। यहाँ 37बाट हेरौँ ल, 37बाट, अरूको न्याय नगर। अर्को टपिकले के भनेको थियो? तैँले आफ्नो शत्रुलाई प्रेम गर। यहाँ चाहिँ सुरुमै के भनेको छ? तैँले अरूको न्याय नगर। दोष देखाउनु भनेको त न्याय गर्नु हो नि त, हो कि होइन? तैँले यस्तो गरिस् त, गिरिस् त, पापमा फसिस्, यो हुनु भनेको त न्याय गर्नु हो नि त होइन? फेरि पास्टरबाले भनेको चाहिँ हामीलाई सपार्नुको लागि हो है, फेरि पास्टरबाले हामीलाई देखाउनुहुन्छ भनेर गलत इन्टेन्सनले हामी नसोच्छौँ होइन हाम्रो अग्रजहरूले। तर यहाँ के भनिदिइरहेको छ परमेश्वरको वचनले? अरूको न्याय नगर र तिमीहरूको पनि न्याय गरिने छैन। आमेन। तपाईँले हरेकलाई दोष लगाउँदै हिँडिरहनु भएको छ भने त्यो व्यक्तिले पनि त तपाईँलाई दोष लगाउनु कोसिस गर्छ कि गर्दैन? गर्छ नि त होइन? तेरो घरमा यस्तो फलाना त यस्तो भनिरहेको छ भन्दै हिँड्छु भने उसले चाहिँ हामीलाई दोष लगाउनु बाँकी राख्छ त? राख्दैन। त्यही भएर अरूलाई पनि दोषी नठहराउनु, आफू पनि दोषी भइँदैन। यहाँ के भन्छ? अरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहरिने छैनौ। क्षमा गर र तिमीहरू पनि क्षमा गरिनेछौ। आमेन। हामीले जस्तो सुकै तपाईँ र मेरो विरुद्धमा खडा हुने व्यक्तिलाई पनि क्षमा गर्नु चाहिँ के गर्नुपर्छ? सिक्नुपर्छ। किनभने हामी चाहिँ परमेश्वरको छोराछोरी हो। अझै बढ्दो मात्रामा हामीले क्षमा गर्नुपर्छ। जस्तै हामी कसैलाई क्षमा गर्छौँ भने स्वर्गको परमेश्वरले, स्वर्गको पिताले तपाईँ र मेरो पाप पनि क्षमा गर्नुहुनेछ। आमेन। गर्नुभएको छ। आमेन। अनि यसमा चाहिँ हामी धन्यवादी छौँ होइन। परमेश्वरले तपाईँ र मेरो सबै दोषहरूलाई, पापहरूलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ? क्षमा गर्नुभएको छ। जसरी पिताले तपाईँ र मेरो दोष, अधर्म अनि सबै खराब कुराहरू चाहिँ क्षमा गर्नुभएको छ, त्यसरी नै हामीले हाम्रो परिवारको, हाम्रो समाजमा होइन, हाम्रो व्यक्तिहरूको आफन्तहरूलाई पनि हामीले क्षमा गर्न सक्नुपर्ने रहेछ। यहाँ यसरी भन्छ 38मा, देऊ तिमीलाई पनि दिनेछ। हामी गीत गाउँछौँ नि, जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ, देऊ प्रभुलाई भेटिदेऊ, होइन? यो चाहिँ यही भर्सबाट झिकेको गीत ल, हेर्नु है म पढ्छु। देऊ र तिमीहरूलाई पनि दिनेछ। मानिसहरूले प्रशस्त परिणाममा खादी खादी बेसरी हल्लाएर पखिने गरी तिमीहरूको पल्टोमा राखिदिनेछ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरूलाई पनि फिर्ता पाउनेछौ। आमेन, आमेन, होइन? त्यही भएर देऊ, होइन? विश्वासीहरूलाई, हामी प्रभुका छोराछोरीलाई वचनले के भनेको छ? देऊ, जति दिन्छौ, अझै कति मजाले भनेको छ होइन? यहाँ हेर्नु, देऊ र तिमीहरूलाई पनि दिनेछ। भन्नु न, देऊ र तिमीहरूलाई पनि दिनेछ। कसरी दिनेछ? मुनि लेखेको छ होइन? कसरी दिन्छ त मानिसहरूले होइन? जब हामी कसैलाई दिन्छौँ भने उनीहरूले हामीलाई कसरी दिन्छ हेर्नु है। मानिसहरूले प्रशस्त, अलिकति हो त होइन, प्रशस्त परिणाममा खादी खादी के गरेर, खादी खादी बेसरी हल्लाएर पखिने गरी होइन, भरिपूर्ण हुने गरी चाहिँ जब हामी कसैलाई दिन्छौँ उनीहरूले पनि हामीलाई दिने रहेछ। यो दिलाउने काम चाहिँ कसको हो? परमेश्वरको है। तपाईँ र मेरो बुद्धिद्वारा, ज्ञानद्वारा, समझशक्तिद्वारा होइन, तर कसको आत्माद्वारा? ख्रीष्टको आत्माद्वारा प्रभुले नै ती व्यक्तिहरूलाई खटाउनु हुनेछ। कस्तो मजाले लेखेको है, मानिसहरूले प्रशस्त परिणाममा खादी खादी बेसरी हल्लाएर पखिने गरी तिमीहरूको पल्टोमा राखिदिनेछ। आमेन, आमेन। धर्मी जनहरूको पल्टोमा राखिदिनेछ। यशैया 60:3-4 हेर्दै आयौँ भने के त, अन्य जातिहरूको धन सम्पत्ति कसको हो त? तिमीहरूको निम्ति मैले थुपारेको छु। समुद्रका धनहरू कसको निम्ति हो? तपाईँ र मेरो निम्ति, तपाईँ र मेरो उन्नतिको निम्ति, तपाईँ र मेरो प्रगतिको निम्ति, तपाईँ र मैले उपभोग गरोस् भनिकन परमेश्वरले ती धन सम्पत्तिहरू प्रशस्त मात्रामा हल्लाएर पोखिएर होइन, छर्ता छुल्ला हुने गरी प्रशस्त मात्रामा कसको पल्टामा राखिदिनु भएको छ? तपाईँ र मेरो। आमेन, आमेन। प्रभुले राखिदिनु भएको धन सुरक्षित हुन्छ है। आमेन। प्रभुको धन, परमेश्वरले छुटाइदिनु भएको धन कसैले चोर्न सक्दैन है। आमेन। त्यो धन चाहिँ परमेश्वरले राखिदिनु भएको छ है। किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। त्यही भएर दिँदाखेरि चाहिँ उदार चित्तले दिनुपर्ने कुरा होइन, जुन म पनि गर्न सकिरहेको हुँदिन थिएँ होइन, तर परमेश्वरको वचनले चाहिँ हामीलाई सिकाउँदछ दिनु कसरी, प्रेम गर्नु कसरी। यदि कसैले तिमीहरूको खास्टो खोसिरहेको छ भने त्यसलाई आफ्नो दौरा पनि देऊ होइन। कोही भोकाइरहेको छ, खानु खोजिरहेको छ भने देउलाई भनेर परमेश्वरको वचनले सबै कुरा सिकाइरहेको छ। तर पनि भन्दा भन्दै एउटा गालामा चर्काइरहेको छ भने अर्को गाला पनि देऊ भन्दा भन्दै पनि हामी नै यी कुराहरू गर्न चुकिरहेका छौँ होइन। अनि झन् प्रभुलाई नपाएका व्यक्तिहरूसँग हामीले कसरी चिताउने होइन, कसरी हामीले राख्ने त उनीहरूले गर्न सक्छ भनेर यो कुरा चाहिँ हामीबाट सुरु हुनुपर्छ। आमेन। प्रभुलाई चिन्ने व्यक्तिबाट चाहिँ यी असल कार्यहरू, यी गुड, एकदम राम्रो बेस्ट कुराहरूको चाहिँ तपाईँ र मेरो जीवनबाट, परिवारबाट, यस उच्च जागृति मण्डलीबाट सुरुवात हुनुपर्छ। आमेन। सुरुवात हुनेछ। आमेन। यीशुको नाउँमा है। यहाँ 39 लेखेको छ, अनि उहाँले तिनीहरूलाई एउटा दृष्टान्त पनि भन्नुभयो। दृष्टान्त भनेको उदाहरण, एक्जाम्पल भन्नुभयो। के अन्धाले अन्धालाई डोर्याउन सक्छ? सक्दैन भन्नुहोस् न। अन्धाले अन्धालाई डोर्याउन सक्छ? किन सक्दैन? दुईजनाले आँखा देखेको छैन, कसले चाहिँ डोर्याउने? उसले उसलाई डोर्याउने कि उसले उसलाई डोर्याउने होइन? कसले कसलाई डोर्याउने होइन? यदि अन्धाले अन्धालाई डोर्यायो भने अलिक तल हेऱ्यो भने खाल्डोमा पर्छ। केमा पर्छ? खाल्डो। कहाँ खाल्डो छ, कहाँ रोड छ, कहाँ रुख छ, अन्धाले देख्न सक्छ? देख्दैन। यो फेरि उदाहरण है, देख्न सक्दैन नि त। के तिनीहरू दुवै खाल्डोमा पर्दैनन् र? पर्छ भन्नुहोस् न। पर्दैन? पर्छ। अन्धाले अन्धालाई डोर्यायो भने पर्छ कि पर्दैन? पर्छ। एकजना मात्रै खाल्डोमा पर्छ? पर्दैन, दुवैजना खाल्डोमा पर्छ होइन। यो कुराले चाहिँ मैले केमा पनि जोड्न चाहेँ भने तपाईँ र म चाहिँ होइन, यदि शैतानलाई हामीले स्थान दिएर शैतानसँग होइन, कतिपय समयमा अब हामीले इन्टेन्सनली ए शैतान आइज मलाई बसमा पार्छ भन्दैनौँ, तर कतिपय समयमा व्यवहारहरूद्वारा, सम्बन्धहरूद्वारा, आचरणहरूद्वारा हामी शैतानको फन्दामा पर्ने गर्दछौँ होइन। त्यो समयमा चाहिँ शैतान पनि के छ? अन्धकारको राजा होइन। अनि त्यसले पनि हामीलाई के बनाउनु खोज्छ? अन्धा बनाउनु खोज्छ भने शैतानको पछि पऱ्यौँ भने चाहिँ हामी पनि केमा फस्छौँ? खाल्डोमा। भन्नुहोस् न, खाल्डोमा। जुन अन्धाको निस्किन्छ, कहिले निस्कन सक्दैनौँ। हो, त्यो खाल्डोबाट, त्यो खाल्डो रूपी शैतानबाट चाहिँ तपाईँ र म चाहिँ बाँच्नुपर्छ। आमेन। हामी बाँचिसकेका छौँ। आमेन। हाम्रो घरानाहरू बाँचिसकेका छौँ। आमेन। पिता पुर्खाका सरापहरूबाट, सबै दुष्टका योजनाहरूबाट, सबै कुराबाट हामी बाँचिसकेका छौँ, स्वतन्त्र भइसकेका छौँ।
Amen.
आमेन। हामी अन्धाहरू होइन, हामी दृष्टि पाएका।
Yes. Yes.
मत्ती 5:16 भन्दछ, संसारका ज्योतिहरू होइन, डाँडामा बसालेको सहरहरू लुक्न सक्दैन।
Amen. Amen. Yes. Yes. Amen.
हो, त्यो ज्योति तपाईँहरूमा। आमेन।
Amen. Yes.
जसले तपाईँ र मेरो सङ्गत गर्छ त्यो व्यक्ति बाँच्नेछ। आमेन भन्नुहोस् न।
बाँच्नेछ।
जसले तपाईँ र मेरो सङ्गत गर्छ त्यो व्यक्ति के हुनेछ?
आमेन।
बाँच्नेछ।
बाँच्नेछ।
त्यो व्यक्तिले स्वर्गको परमेश्वर, पृथ्वी बनाउनु हुने परमेश्वरलाई के गर्नेछ?
यस।
चिन्नेछ।
चिन्नेछ।
जसले तपाईँ र मेरो सङ्गत गर्छ। आमेन।
यस।
हामी त खाल्डोमा कसैलाई पनि पार्दैनौँ है, हामी त स्वर्गमा लान्छौँ। हालेलुया। ल, यहाँ 40मा लेखेको छ, चेला आफ्ना गुरुभन्दा श्रेष्ठ हुँदैन। हुन्छ त? हुँदैन। पास्टर बा भन्दा म के यति वचन बोलेँ भन्दा म खप्पिस हो त? होइन, होइन है मण्डली, होइन। चेलाहरू आफ्नो गुरुभन्दा श्रेष्ठ हुँदैन, तर पुरा शिक्षा पाएपछि ऊ आफ्नो गुरु जस्तै, गुरुभन्दा माथि भनेको छैन है वचनले, गुरु जस्तै हुन सक्ला। आमेन। तर त्यो हुन पनि हामीलाई समय चाहिन्छ होइन, वर्षहरू चाहिन्छ, अनि धेरै समयको लगानी हुनुपर्छ, लगनशीलता हुनुपर्छ, अनि पेसेन्स हुनुपर्छ होइन, अनुशासन हुनुपर्छ, डिसिप्लिन हुनुपर्छ, अनि मात्र हामी उहाँको बराबरीमा आउन सक्छौँ होइन। यहाँनिर यसरी लेखेको छ 41मा, आफ्नो भाइको आँखामा, यो चाहिँ विशेष गरी हामी दाजुभाइ दिदीबहिनीहरूको लागि है यो वचन चाहिँ, आफ्नो भाइको आँखामा भएको छेस्को तिमी किन देख्छौ तर आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ होइन। छेस्को कत्रो हुन्छ भन्नुहोस् त? छेस्को भनेको सानो, ए अलिकति बिजो भनेको कस्तो हामीलाई गाह्रो हुन्छ, दुख्छ होइन। मुढा भनेको कत्रो हो भन्नुहोस् न? कत्रो मुढा भनेको ठुलो हो। म मेरो बहिनीको, भाइको, तपाईँहरू तपाईँको आफन्तको आँखामा चाहिँ यत्रो छेस्का देख्नुहुन्छ, आफ्नो आँखामा भएको यत्रो मुढा चाहिँ कसले देख्ने होइन? कसले देख्ने? हामी देखिरहेको हुँदैनौँ, छेस्को मात्रै हामी देख्छौँ होइन। हाम्रै मण्डलीमा होइन कतिले लु बिगारो त काम, अब के गर्नु, त्यसलाई दोस्याएर दोस्याएर हुन्छ त? आफ्नो आँखामा चाहिँ कत्रो रहेछ, यत्रो मुढा रहेछ नि त। त्यो कुरा पनि हामीले के गर्नुपर्ने रहेछ? अवलोकन। त्यही भएर वचनले भन्दछ अरूलाई दोषी नठहराऊ। आमेन, आमेन। अरूलाई दोषी ठहराउनु हुँदैन रहेछ। ल सुन्नु है, तिमी आफ्नो आँखामा भएको मुढा देख्दैनौ भने आफ्नो भाइलाई, ए भाइ तिम्रो आँखामा भएको छेस्का मलाई निकाल्न देऊ होइन भनी तिमी कसरी भन्न सक्छौ होइन? जसले आफ्नो आँखामा भएको सानो छेस्को देख्न सक्दैन, उसले आफ्नो भाइको आँखामा भएको यत्रो ठुलो मुढा मलाई निकाल्न देऊ भनेर कसरी भन्न सक्छौ होइन भनेर परमेश्वरको वचनले भन्दछ। ए कपटी, पहिला आफ्नो आँखाबाट मुढा निकाल र तब तिमीले आफ्नो भाइको आँखामा भएको छेस्का निकाल्नलाई छर्लङ्गै देख्न सक्छौ। आमेन। जब तपाईँ र मेरो आँखा सफा हुन्छ अनि मात्रै हामी अरूको आँखा देख्न सक्छौँ। योले चाहिँ के भन्ने भनाइ, यो वचनले हामीलाई के सिकाउँदैछ भने सुरुमा अरूलाई सुधार्नको निम्ति, अरूलाई होइन दोषरहित त दोषी हो भन्नुको निम्ति आफू चाहिँ सुरुमा सुध्रिनु पर्यो है। अरूलाई सुधार्नुभन्दा अगाडि, अरूलाई औँला उठाउनुभन्दा अगाडि सुरुमा चाहिँ आफू ममा के कमजोरी छ, ममा के घटी कमी भइरहेको छ होइन, मेरो मण्डली किन मबाट यस्तो भइरहेको तर्किरहेको छ होइन, यो कुरा चाहिँ जान्नुपर्ने सुरुमा आवश्यकता कसलाई रहेछ? आफूलाई। हामी जब आफू बन्छौँ, आफू निर्माण हुन्छौँ, सुन्दर हुन्छौँ, अनि मात्रै अरूलाई हामी बनाउन सक्छौँ होइन। आफू लतालिङ्ग भताभुङ्ग भएर अरूलाई हामी बनाउन सक्दो रहेछौँ? सक्दैनौँ। त्यही भएर प्रभु येशू ख्रीष्टले दृष्टान्तमा भन्नुभएको छ, सुरुमा आफ्नो आँखामा भएको सुरुमा ठुलो मुढा निकाल, अनि तिम्रो आँखा सफा हुन्छ, अनि गएर भाइको छेस्का निकाल होइन, अनि चाहिँ हामी काबिल हुन्छ है। सुरुमा यी सबै ब्याड क्वालिटिजहरू होइन, यो ब्याड कम्पनीहरू चाहिँ सुरुमा हाम्रो जीवनबाट हामीले निकाल्नु पर्ने रहेछ। आमेन। अनि चाहिँ हामी शुद्ध सफा भएर प्रभुका छोराछोरीलाई डोर्याउन सक्दो रहेछ। आमेन। ल प्रभुलाई धन्यवाद भएको छोटो।